हेलो नमस्ते साथीहरू, नमस्ते नमस्ते। आज चाहिँ म कोरियामा चाहिँ हैन, कोरियामा हामी आउँदाखेरि चाहिँ स्टुडेन्ट भिजा राम्रो हो कि अब इपिएस भिजा राम्रो हो, कुन भिजा राम्रो हो भन्ने बारेमा चाहिँ कुरा गर्छौँ कि हैन। किन भन्दा धेरै साथीहरूले चाहिँ सोध्नुहुन्छ कि उहाँहरूले चाहिँ अब कस्तो भन्नुहुन्छ भन्दाखेरि म चाहिँ इपिएस फेल भएको हो हैन, मैले इपिएसमा राम्रो मार्क्स लिएँ, अब तर कम्पिटिसन एकदमै हाई भएको कारणले गर्दाखेरि चाहिँ थोरै उसले गर्दाखेरि चाहिँ मेरो पुगेन, अब त्यसले गर्दा चाहिँ अब म के गर्ने, कोरिया त मलाई जसरी पनि जानु छ, म ड्रिम नै हो मेरो, अब के गर्ने भन्नुहुन्छ कि हैन। उहाँहरू चाहिँ किन कन्फ्युज हुनुहुन्छ भन्दाखेरि कोरियामा चाहिँ गएर चाहिँ अब इपिएसमा आउने त अब धेरै पहिलादेखि सुरु भएको हो नि त हाम्रो। इपिएसमा भइसके पछाडि इपिएसमा आउनेहरूले चाहिँ यहाँ आएर एकै ठाउँमा स्टेबल भएर जब गर्ने, उहाँहरूको आफ्नो आफ्नो अब जस्तो हुन्छ नि म्यानुफ्याक्चरिङमा आउने हो कि अब एग्रिकल्चरमा आउने हो, त्यसरी छुट्याएको छ नि त। अब म्यानुफ्याक्चरमा आउनेलाई पनि अब कसैको चाहिँ एकदम टाढा कम्पनीहरू हुन्छ, कसैको सोलमा पनि हुन्छ होइन, उहाँहरूले पनि धेरै कुराहरू चाहिँ गरिराख्नु भएको हुन्छ होइन। इपिएसमा आएर सुरुमा इपिएसमा आउनेहरूले यहाँ अहिले रेस्टुरेन्टहरू पनि गरिराख्नु भएको छ, बिजनेस व्यवसायहरू गर्नुभएको छ, यहाँदेखि गएर नेपालमा गएर पनि एकदमै धेरै राम्रो गर्नुभएको छ होइन। तर पछिल्लो समयमा चाहिँ स्टोनहरू पनि कोरियामा चाहिँ भित्रिने लहर चाहिँ एकदमै धेरै बढेको छ नि त। त्यसले गर्दाखेरि यदि तपाईँले चाहिँ अब स्टुडेन्ट र अनि इपिएस भिजा चाहिँ कुन भिजा राम्रो हो भन्नुहुन्छ भने अब यो चाहिँ एकदमै जटिल प्रश्न हो होइन, यसको कुनै एन्सर हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। मान्छेको आवश्यकता चाहिँ के हो होइन, आफूले चाहिँ के कुरा गर्न आफूले चाहिँ खोजिराखेको छ त्यो कुरामा निर्भर गर्छ होइन। किन भन्दा इपिएस भनेको चाहिँ अब आफू त्यो इपिएस प्रणालीबाट आइसके पछाडि चाहिँ आफूले फिक्स ठाउँमा काम गर्ने अनि सर्टेन टाइम पछाडि आफूले काम पनि चेन्ज गर्न पाइने होइन। त्यो सँगसँगै चाहिँ कोरियामा आइसके पछाडि चाहिँ E7 भिजाहरू लगायत सबै भिजाहरूमा चेन्ज गर्न पाउने छ नि त होइन, F5 पनि जान पाइन्छ, त्यसरी भिजाहरू चेन्ज गर्न मिल्छ नि त। त्यो सँगसँगै चाहिँ अब स्टुडेन्टको चाहिँ के छ भन्दाखेरि म आफू पनि स्टुडेन्टमा आएको भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ होइन, मैले पनि धेरै पहिला चाहिँ इपिएसमा जाउँ कि भनेर अब मेरो माइन्ड मेकअप त्यही अनुसार पनि गरेको थिएँ, तर पछाडि चाहिँ त्यो अलि ऊ भएन, मलाई चाहिँ स्टुडेन्टमै आउन मन थियो होइन, जान मन थियो विदेशमा चाहिँ। अनि त्यस पछाडि चाहिँ के हुन्छ भन्दा स्टुडेन्टमा आइसके पछाडि पनि अहिले अब के छ, तपाईँको उमेरको हद धेरै भइसकेको छ भने अहिले अर्को भिजाहरू पनि छ होइन, D4 6 भिजाहरू छ। अब तपाईँले चाहिँ अब स्किल छ तपाईँसित भने ल्याङ्ग्वेज अब तपाईँ कोरियनै भाषा सिक्न आउनुहुन्न भने चाहिँ अब तपाईँसित फेरि D4 7 visa पनि छ। त्यही सँगसँगै चाहिँ कोरियन भाषा सिक्न आउनु छ भने तपाईँसित D4 visa छ। त्यही सँगसँगै इङ्ग्लिसमा तपाईँको राम्रो छ, सबै ग्यापहरू तथा तपाईँको जिपीहरू सबै राम्रो छ भने तपाईँ फेरि अर्को उसमा पनि आउनुहुन्छ, D2मा आउन सक्नुहुन्छ होइन, रिसर्च भिजाहरूमा आउन सक्नुहुन्छ, धेरै कुराहरू छ के होइन। अब स्टोनमा आइसके पछाडि पनि हामी F2Rमा जान सकिन्छ होइन, F5मा जान सकिन्छ, बिजनेस भिजामा कन्भर्ट गर्न सकिन्छ, यहाँबाट यो देशबाट अर्को गन्तव्य बनाउन सकिन्छ। इपिएसमा फेल हुनुभएको छ भने चाहिँ तपाईँले जुन अब तपाईँसित इपिएसको नलेज सँगसँगै चाहिँ इपिएसको नलेज सँगसँगै चाहिँ अब तपाईँले चाहिँ कोरियन भाषा मजाले जान्नुभएको हुन्छ नि त। त्यसको उपयोग चाहिँ तपाईँले कहाँ गर्न सक्नुहुन्छ भने कोरियामा आउनुभन्दा पहिला नेपालमा तपाईँले यदि टपिक दिनुभयो भने त्यो टपिकको जुन रिजल्ट छ त्यो रिजल्ट टपिकको इक्जाम भनेको आइल्सको इक्जाम जस्तो, आइल्सको इक्जाम विश्वभरि जताकति सेम सेम हुन्छ नि, टपिकको इक्जाम पनि विश्वभरि जताकति सेम हुने हो, त्यसको मान्यता यहाँ आएर पनि सेमै सेम हुने हो कि। त्यही भएर तपाईँहरूसित एउटा प्लस पोइन्ट चाहिँ के छ भने अब तपाईँ इपिएस फेल हुनुहुन्छ, स्टुडेन्टमा आउन चाहनुहुन्छ, उमेरको हद यो सबै हदको बारेमा चाहिँ बुझ्न चाहनुहुन्छ भने मेरो डिटेल भिडियोहरू त्यहाँ छ। बाँकी तपाईँलाई यस विषयमा केही एकदमै डिपली केही बुझ्नु छ भने चाहिँ यहाँ मेरो कमेन्टमा मेसेज गर्नु, त्यो सँगसँगै चाहिँ अब पेज के अरे हाम्रो ग्रुप पनि छ, ग्रुपमा मेसेज गर्नु, त्यहाँ भेट्छौँ है त। टेक केयर, किप स्माइलिङ, अन्यङ।